परेवालाई चाहरा हाल्नु, गिद्धलाई आहारा जुटाउनु अनि गाईलाई नुन चटाउनु एउटै कल्याण र पुण्यका काम होइन साथीहरू। यो कुरा बुझेर मलाई हजुरहरूले साथ सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। गिद्धको संरक्षणको लागि मैले यो काम गरेको साथीहरू, गिद्ध संरक्षणको लागि। हस्त फाइनल्ली साथीहरू, गिद्धलाई पनि एउटा आकर्षक बोर्ड चाहिँ मिल्यो यो घुम्टीमा। गिद्धको विषयमा मैले कुरा उठाएको थिएँ र गिद्धको पनि एउटा चाहिँ पेन्ट गर्नुपर्ने छ भनेर मैले चाहिँ नगरपालिकामा गएको थिएँ हिजो। आज त्यो कुरालाई सम्बोधन गर्दै यो पेन्ट बन्यो। यहाँ अझै बन्न बाँकी छ, यो फुलफिल कम्प्लिट होइन। भएपछि मैले यसलाई पटक पटक आकर्षणको रूपमा देखाउँछु साथीहरू। अहिले तत्काललाई हाम्रो सरले यति नै पेन्ट गर्नुभएको छ र यो तयारी गर्ने, यो दिने हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद छ। हाम्रो मेयर साहबले तम्घास बजार लगायत रेसुङ्गा नगरपालिकालाई एकदम प्राथमिकताका साथ विकासको कामलाई अगाडि बढाउनु भएको छ। केही कतै छुटेकोमा पनि तिनी हुँदै जानेछन्। उहाँलाई धेरै धेरै धन्यवाद भन्छु नगर प्रमुख मेयर साहबज्यूलाई यही भिडियो मार्फत। हस्त जाउँ हिँड रेसुङ्गा भन्ने नारा सार्थक हुँदै गएको छ साथीहरू। यस्ता होर्डिङ बोर्डहरू ठाउँ ठाउँमा लगाउनको लागि अहिले हाम्रो रेसुङ्गा नगरपालिकाको मेयर साहबले आदेश दिइसक्नु भएको छ। उहाँले रेसुङ्गा संरक्षण तथा रेसुङ्गा पर्यटन प्रवर्धनको लागि अथाह कार्य गरेको पाइन्छ। रोड पनि अत्यन्तै आकर्षक र चिल्लो पारिएको छ साथीहरू। अनि रोडको यो वालमा यस्तो राम्रो तरिकाले वन्यजन्तुको भविष्य बचाउँ भन्ने यो चाहिँ लेखिएको छ र यहाँ यस्तो राम्रो खालको होर्डिङ बोर्डहरू, होर्डिङ प्लेटहरू यो राखेर यसमा चाहिँ चित्र कोरिएको छ साथीहरू। मेयर साहबलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। वालहरू जनावरका चित्रहरू बनाएर आकर्षक रूपमा चिटिक्क सजाइएको छ। धेरै नै आकर्षक र राम्रो कार्य हो यो। धेरै नै आकर्षक र राम्रो कार्य भइरहेको छ साथीहरू रेसुङ्गा पर्यटन प्रवर्धनको लागि। यसरी आकर्षक चित्रहरू वालमा खिचिएको छ, चित्र कोरिएको छ, होर्डिङ बोर्ड बनाएर एकदमै आकर्षण बढेको छ। यो कारणले रोडको पनि आकर्षण बढेको छ भने वाल पनि चट्ट सेतो पेन्ट लगाएर व्यवस्थित पारिएको छ है साथीहरू। आकर्षक रूपमा सजाइएका छन्। यो आफै पढ्नुहोला। One careless spark can destroy a thousand years of nature भन्ने छ। What is mean I don't know about this. यसरी आकर्षक रूपमा सजाइएको छ साथीहरू।